प्रधानमन्त्री बालेनले बोलाएको सांसदहरूसँगको बैठक हर्क साम्पाङले बहिष्कार गर्ने, बैठकमा नजाने, बिमारी ओली भाग्ने अवस्था थिएन, जरुरी पक्राउ पुर्जीको आधार देखिएन, वरिष्ठ अधिवक्ताको जिक्र। सबै प्रदेशका सांसदहरूसँग चरणबद्ध छलफलमा प्रधानमन्त्री शाह। आर्जु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनको कारण बुढा नीलकण्ठ स्थित घर भक्ताउनमा रोक। देउवा र आर्जु राणा नफर्किए उतैबाट इन्टरपोल लगाएर पक्राउ गर्ने सरकारको तयारी। पक्राउ परेका पूर्व मन्त्री खड्का अस्पतालमा भर्ना। रवि लामिछाने विरुद्ध राजधानी दुरुपयोग सम्बन्धी मुद्दामा आज सुनवाई हुँदै कस्तो आउला त आदेश। लेखकको बन्दी प्रत्यक्षीकरण रिट न्यायाधीश रेग्मीको इजलासमा। एकैपटक 11वटा सार्वजनिक निकाय खारेज गर्न सरकारको सिफारिस। चैत्र शुक्ल एकादशी सेतो मच्छिन्द्रनाथको मूर्ति फर्काइयो। जबहाल स्थित मन्दिरमा रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट रेग्मीको इजलासमा छुटलान्त रमेश लेखक। कार्की आयोगको प्रतिवेदन बारेमा शिव परियार सत्य बुझ्न जिज्ञासा राखेको हुँ, भ्रम फैलाएको होइन। काङ्ग्रेसमा खड्का र कोइराला समूह अलग्गै कार्यक्रम, 2 दिनका लागि बैठक आह्वान। रवि लामिछानेको राजधानी मुद्दामा सुनवाई हुँदै रेग्मी र पोखरेलको इजलासमा तोकियो पेशी। रासपा सांसद बास्कोटा भन्छिन् मन्त्री भेट्न समय मिलाउने काम गर्दिन। सुनसरीमा मोटरसाइकल दुर्घटना, एक युवकको मृत्यु। मेची राजमार्ग पुनः पहिरो, सडक अवरुद्ध। केपी शर्मा ओली र रमेश लेखकलाई कति वर्ष होला त जेल? के छुट्लान् त रमेश लेखक र केपी शर्मा ओली? आज बन्दी प्रत्यक्षीकरणको हुँदैछ यसरी छानबिन। प्रतिपक्षको भूमिका निर्वाह गर्दा रासपाका समर्थकले ज्यान मार्ने र घर जलाउने धम्की दिए। हर्क साम्पाङको भनाई। नवनिर्वाचित सांसदहरूका लागि पूर्णबहादुर र शेखरको स्वागतका लागि बधाई। आज मन्त्री परिषदको बैठक बस्दै। नेकपा एमालेकी सांसद रेखा शर्मा पक्राउ। कार्की आयोगले ममाथि अन्याय गर्यो, सरकारले पूर्व मूल्याङ्कन गर्यो। शिव परियार। स्वास्थ्य मन्त्री निशा मेहतालाई वीर अस्पतालमा डाक्टरहरूको प्रस्ताव। आफ्नो परिचयको बारेमा के भने त यसको पुरा जानकारी। आक्रामक शैलीमा भिभिआइपी समात्दै सरकार, अब पालो कसको? पक्राउको विवाद, पक्राउ पुर्जीको वैधतामाथि सर्वोच्चमा छलफल जारी। आजको जटिल विश्व र चेतना निर्माणको प्रश्न। रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दाको पेशी चढ्यो। पक्राउ प्रकरणमा अदालतमा बहस। अधिवक्ता बडाल भन्छन् हाजिरी जमानामी छान्नुपर्छ। 30 दिनभित्रै मुख्य खाद्यान्न बालीको मूल्य निर्धारण गरिने। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनको जिम्मा युनिस र एआरटी जेभीलाई। पक्राउको विरोधमा एमाले आज पनि माइती घरमा प्रदर्शन गर्ने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले बहिष्कार गर्ने बताएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबारमा सोमबार बस्ने गरी बोलाएको बैठकमा सहभागी नहुने उनले बताएका छन्। हर्कले प्रतिनिधि सभाको बैठक बोलाउन मागसहित कुनै पनि कोठाभित्र हुने अनौपचारिक बैठकमा आफ्ना पार्टीका सांसद सहभागी नहुने बताएका छन्। सोमबार प्रधानमन्त्रीले सिंहदरबारमा कोशी प्रदेशका प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्ने कार्यक्रम छ। उक्त कार्यक्रमका लागि प्रधानमन्त्रीको सचिवालय श्रम संस्कृति पार्टीका सांसदलाई पनि बोलाइएको थियो। अध्यक्ष साम्पाङले प्रमले बोलाएको कार्यक्रम बहिष्कारको निर्णयसहित तत्कालै प्रतिनिधि सभाको बैठक बोलाउनु पर्ने अडान राखेका छन्। प्रधानमन्त्रीले संसदको बैठक पहिला बोलाउनु पर्छ, सांसद नबोलाएर गरिने कोठे बैठकमा हामी जाँदैनौँ, सदनको बैठक बोलाए त्यही कुरा राख्छौँ उनले भनेका छन्। हप्ताको एकपटक कम्तीमा संसद बैठक राख्नुपर्छ, जनताको प्रश्नदेखि सरकार भाग्न पाउँदैन, सबै प्रश्नको उत्तर दिनैपर्छ सरकारले उनले भनेका छन्। यस्तै नेपाल बार एसोसिएसनका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्रले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक सुरक्षा घेरामा रहने भएकाले जरुरी पक्राउ पुर्जीको आधार नदेखिएको जिकिर गरेका छन्। ओलीको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथिको सुनवाईमा बहस गर्दै मिश्रले मृगौलाको बिमारी भई अस्वस्थ रहेको पूर्व प्रधानमन्त्री ओली भाग्ने अवस्था पनि नरहेको तथा पूर्व गृहमन्त्री कतै जाने अवस्था नदेखिएको बताएका छन्। मिश्रले भने सरकारले जरुरी पक्राउ पुर्जीको दुरुपयोग गर्यो, यो अत्यन्तै संवेदनशील विषय हो। सरकारको पूर्वाग्रह प्रष्ट रूपमा देखिएको बताउँदै उनले जिल्ला अदालतको म्याद थपको आधारलाई नै वैधानिक मान्न नसकिने बताएका छन्। ओलीको बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतमा न्यायाधीश मेघराज पोखरेलको इजलासमा सुनवाई जारी रहेको छ। यसअघि वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले मन्त्री परिषदले निर्णय नै गरेर कसैलाई पनि पनि गिरफ्तार गर्न नमिल्ने बताएका थिए। पूर्व प्रधानमन्त्री ओलीलाई जरुरी पक्राउ पुर्जी जारी गरेर गिरफ्तार गर्नु प्रथम दृष्टिमै गैर संवैधानिक भएको उनको जिकिर रहेको थियो। उनले भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन हेरेर चयनमुखी पक्राउ गर्नु गैर कानुनी छ। भट्टराईले विपक्षीलाई 24 घण्टाभित्र लिखित जवाब पेश गर्न आदेश गर्न न्यायाधीश समक्ष माग गरेका छन्। यसैगरी बन्दी प्रत्यक्षीकरणको रिटमा बहस गर्दै पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमेश बडालले ओलीलाई हाजिरी जमानामा छान्नुपर्ने जिकिर गरेका थिए। बडालले पनि विपक्षीसँग 24 घण्टाभित्र लिखित जवाफ माग्नुपर्ने बताएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटनामा अनुसन्धानका लागि गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै तत्काल रिहाई गर्न माग गर्दै आइतबार ओलीका तर्फबाट राधिका साख्यले निवेदन दर्ता गराएकी थिइन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा भएको दमनमा जिम्मेवारी ठहर गर्दै जाँचबुझ आयोगले उनी विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनको आधारमा वर्तमान सरकारले तत्कालीन प्रधानमन्त्री ओलीलाई शनिबार पक्राउ गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बारेनले संसदहरूसँग छलफल अगाडि बढाएका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेर प्रधानमन्त्री शाहले छलफल थालेका छन्। उनका सचिवालयका अनुसार अहिले कर्णाली प्रदेशका सांसदहरूसँग छलफल चलिरहेको छ। छलफलमा सबै दलका सांसदहरू सहभागी रहेको सचिवालयले जानकारी दिएको छ। आजै अन्य प्रदेशका सांसदसँग पनि छलफल गर्ने कार्यक्रम तय भएको छ। प्रदेश अनुसार समूहगत रूपमा छुट्टा छुट्टै छलफल गर्ने गरी तयारी प्रधानमन्त्री शाहले गरेका छन्। यससँगै हिजो प्रधानमन्त्री शाहले आफ्नो क्याबिनेटका मन्त्रीहरूसँग छलफल गरेका थिए। छलफलको क्रममा उनले मन्त्रीहरूको योजना सुन्दै कुनै अलमलमा नपरी काम अगाडि बढाउन आग्रह गरेका हुन्। आरुणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशको विभिन्न स्थानमा ठूलो परिमाणमा जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,786.36 वर्ग किलोमिटर अर्थात् 115 रोपनी भन्दा बढी जग्गा रहेको बताइएको छ। आरजु राणाको नाममा मात्र 20,340.94 वर्ग मिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलको 7 किता जग्गा विभिन्न जिल्ला रहेको छ। यी जग्गाहरू डडेलधुरा, कोइलाली, मकवानपुर, बर्दियामा फैलिएको छ। यस्तै जयवीर सिंह देउवाको नाममा 38,445.42 वर्ग मिटर 75 रोपनी भन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर, बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबिक चपैली स्थित 196 वर्ग मिटर जग्गा बनेको घर र हाल विवादको केन्द्रमा परेको छ। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा बुढा नीलकण्ठ स्थित उक्त घरमा प्रदर्शनकारीले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपियाँमा ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरीको उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको छ। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अगाडि बढाएको जिकिर गरिएको छ। उता आइतबार पक्राउ परेका पूर्व मन्त्री दीपक खड्का अस्पतालमा भर्ना भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको नियन्त्रणमा रहेका खड्कालाई टिचिङ अस्पतालमा भर्ना गरिएको हो। जेनजी आन्दोलनको क्रममा उनको घरमा पनि पैसा जलेको भेटिएको अनुसन्धान गर्न विभागले खड्कालाई आइतबार बिहान पक्राउ गरेको थियो। आइतबार अदालतमा पेश गरिएको उनीमाथि थप अनुसन्धानका लागि अदालतले 7 दिनको म्याद दिएको थियो। त्यसपछि खड्कालाई प्रहरी विभाग पुलचोकमा हिरासतमा राखिएको थियो। तर राति 12:30 बजेतिर बान्ता भएपछि उनलाई अस्पतालमा लगिएको थियो। उनलाई मध्यरातमा नर्विक अस्पतालमा ल्याएको स्रोतले जनाएको छ। अस्पताल स्रोतका अनुसार नर्विक ल्याइए पनि बान्ता नरोकिएपछि टिचिङ अस्पतालमा रेफर गरिएको थियो। टिचिङ अस्पतालमै जेनजी आन्दोलनको क्रममा दोषी पाइएको जाँच आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेका पूर्व मन्त्री केपी शर्मा ओली पनि स्वास्थ्यमा समस्या देखिएपछि उपचाररत रहेका छन्। यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको बन्दी प्रत्यक्षीकरण निवेदन पेशी न्यायाधीश कुमार रेग्मीको इजलासमा तोकिएको छ। लेखककी पत्नी यशोदा लेखकले पक्राउ विरुद्ध आइतबार बन्दी प्रत्यक्षीकरणको निवेदन दायर गरेकी थिइन्। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वमा आयोजना आयोगले दिएको सिफारिस कार्यान्वयनको सिलसिलामा लेखक गत शनिबार भक्तपुरको कटुन्जेबाट पक्राउ परेका थिए। हाल उनी अनुसन्धानको क्रममा 2 नम्बर गढ महाराजगञ्जमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार लेखकलाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अनुमति दिएको छ। उता प्रहरी हिरासतमा रहेका नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी शिक्षण अस्पतालमा पुगेकी छन्। उनले सोमबार अस्पतालमा पुगेर ओलीलाई स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मी र मेघराज पोखरेलको इजलासमा आज सुनवाई हुन लागेको छ। यससँगै लगातार 4 पटक हेर्न नभ्याइने परेको सो मुद्दाको आज 12औं नम्बरमा पेशी रहेको छ। लामिछानेले दोहोरो नेपाली र अमेरिकी राजधानी लिई प्रयोग गरेको भन्दै युवराज पौडेलले 2 वर्षअघि सर्वोच्चमा रिट दायर गरेका थिए। लामिछाने विरुद्ध राजधानीको दुरुपयोगको मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको रिटमा माग दावी गरिएको छ। तत्कालीन महाधिवक्ता दिनामणि पोखरेलले 6 चैत्र 2079मा लामिछाने विरुद्ध राजधानी विवाद मुद्दा नचल्ने निर्णय गरेका थिए। त्यस विरुद्ध युवराज सफल सर्वोच्चमा गएका हुन्। यसअघि यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउन आदेश निर्णय गरेको थियो। 22 चैत्र 2079मा न्यायाधीश हरिप्रसाद फुइयालको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। अदालतले राजधानी सम्बन्धी विवादमा महाधिवक्ता कार्यालयसँग लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेकोमा सो निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको जनाइएको छ। उता मन्त्री परिषदको आज बैठक बस्दैछ। अपराह्न 4 बजे बस्ने बैठकमा सरकारले नेपाल राष्ट्र बैंकमा रिक्त रहेको दुईवटा डेपुटी गभर्नर नियुक्त गर्ने सम्भावना समेत रहेको जनाइएको छ। राष्ट्र बैंकको डेपुटी गभर्नर 3 सातादेखि खाली रहेको छ। अघिल्लो सरकारले डेपुटी गभर्नर नियुक्तिको जिम्मेवारी नयाँ सरकारलाई नै छाडेको थियो। सोही अनुसार अहिले राष्ट्र बैंकमा नेतृत्व अभाव देखिएको उक्त पदमा नियुक्ति प्रक्रिया अगाडि बढाउने तयारी गरिएको छ। आइतबार मात्रै अर्थमन्त्री डाक्टर सोडी वाग्ले र राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलबीच डेपुटी गभर्नर नियुक्तिको विषयमा छलफल भएको थियो। विद्यमान व्यवस्था अनुसार गभर्नरले राष्ट्र बैंकका कार्यकारी निर्देशक मध्येबाट 4 जनाको नाम सिफारिस गर्ने र ती मध्येबाट मन्त्री परिषदले 2 जनाको डेपुटी गभर्नर नियुक्त गर्ने प्रावधान रहेको छ। हाल राष्ट्र बैंकमा 18 जना कार्यकारी निर्देशक कार्यरत रहेका छन्। उता जेनजी आन्दोलनको क्रममा भएको दमनमा जिम्मेवार रहेको भन्दै पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सोमबार सुनवाई हुन थालेको छ। गैर कानुनी रूपमा थुनामा राखेको भन्दै दुवै पक्षले आइतबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा सुनवाईका लागि ओलीको हकमा न्यायाधीश मेघराज पोखरेल र लेखकको हकमा न्यायाधीश कुमार रेग्मीको इजलासमा पेशी तोकिएको छ। भदौ 23 र 24 गतेको घटनामा जाँचबुझ आयोगले सिफारिस गरेको सरकारले उनीहरूलाई शनिबार पक्राउ गरेको थियो। उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आफूले प्रतिपक्षको भूमिका निर्वाह गर्दा राजपाका समर्थकले ज्यान मार्ने र घर जलाउने धम्की दिएको बताएका छन्। सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै साम्पाङले राजपाको लाइन यही हो भन्दै प्रश्न गरेका छन्। उनले यो घटना विरुद्ध सबै आजै सीआईबीमा जाने उजुरी दिने बताएका छन्। उनले सरकारको एकपक्षीय दादागिरी बढी भएको उल्लेख गरेका छन्। त्यस्तै बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले आक्रामक शैलीमा वरिष्ठ व्यक्तित्वहरूलाई कारबाही सुरु गरेको छ। शुक्रबार गठन भएको सरकारले 3 दिनमा 5 जना वरिष्ठ व्यक्तिलाई विभिन्न अभियोगमा अनुसन्धान अगाडि बढाएको छ। गठन भएको केही घण्टामै बसेको मन्त्री परिषदको पहिलो बैठकले नै जेनजी घटना सम्बन्धीको जाँच आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णयको केही घण्टामा नै प्रहरीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। उनीहरू दुवैजनालाई पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जेनजी घटना सम्बन्धी जाँच आयोगले आन्दोलनमा लापरवाही तथा हेलचेक्राइ गरेको ठहरसहित 10 वर्ष कैद र सजाय सिफारिस गरेको थियो। सोही आधारमा प्रहरीले ओली र लेखकलाई पक्राउ गरेको छ। उनीमाथि जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। प्रहरीले शनिबार दिउँसो एमाले कर्णालीका नेता कर्णबहादुर मल्ललाई पक्राउ गरेको थियो। उनी माथि बलात्कारको आरोप लागेको छ। ओली, लेखक र मल्ल पक्राउ परेको 24 घण्टा नबित्दै सरकारले आइतबार बिहान नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई पक्राउ गरेको थियो। उनीमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धान गरिने प्रहरीले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक गरेको खड्काको पक्राउ पुर्जी अनुसार जेनजी विद्रोहको क्रममा उनको घरमा ठूलो मात्रामा पैसा भेटिएको थियो। सोही आधारमा उनीमाथि अनुसन्धान सुरु गरिएको छ। त्यस्तै प्रहरीले आइतबार राति एमाले नेत्री एवं लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पक्राउ गरेको छ। रेखालाई बालबालिकालाई घरमा काममा लगाएर दुर्व्यवहार गरेको आरोपमा पक्राउ गरेको हो। उनीमाथि बालेन शाह काठमाडौँको मेयर हुँदा काठमाडौँ महानगरपालिकाले समेत अनुसन्धान गरेको थियो। त्यसक्रममा उनको घरबाट एक बालिका उद्धार भएको थियो। यस अघिल्ला सरकारको पालामा शर्मा विरुद्धको मुद्दा खारेज गरिएको थियो, तर बालेन सरकारले गठन भएको तेस्रो दिनमा नै कारवाही प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीले एमाले सचिव महेश बस्नेतमाथि निगरानी बढाएको छ। बस्नेत विरुद्ध एक महिलाले आइतबार बलात्कार तथा भ्रूण हत्या गरेको आरोपमा काठमाडौँ प्रहरी परिसरमा उजुरी दिएकी थिइन्। त्यस लगत्तै बस्नेतमाथि प्रहरीले निगरानी बढाएको छ। प्रहरी स्रोतका अनुसार बस्नेत आइतबार साँझदेखि नै सम्पर्कविहीन रहेका छन्। यद्यपि बस्नेतले आइतबार राति सामाजिक सञ्जाल मार्फत आफूमाथि बालेन सरकारले षड्यन्त्र गरेको आरोप लगाएका छन्। ओली लेखक पक्राउको आन्दोलन कमजोर बनाउन आफूलाई गलत व्यक्तिलाई उजुरी हाल्न लगाएर पक्राउ गर्ने प्रयास सरकारले गरेको उनले आरोप लगाएका छन्। यति मात्र नभएर सरकारले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवामाथि अनुसन्धान सुरु गरेको छ। स्रोतका अनुसार देउवामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा प्रहरीले गोप्य रूपमा अनुसन्धान अगाडि बढाएको छ। त्यसका लागि सरकारले जेनजी विद्रोहको क्रममा क्षतिग्रस्त बुढा नीलकण्ठ स्थित देउवा निवास भत्काउन समेत रोक लगाएको, घर भत्काउँदा प्रमाण नष्ट हुन सक्ने सरकारको ठहर रहेको छ। यस्तै सरकारले नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि पनि अनुसन्धान अगाडि बढाएको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि विवादास्पद ठेकेदार शारदा प्रसाद अधिकारीलाई संरक्षण गरेको, माओवादी लडाकुको भरण पोषणको नाममा आएको रकम हिनामिना गरेको, शंकास्पद सम्पत्ति जोडेको आरोप लागेको छ। यसैगरी नेकपाकै सहसंयोजक माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र पूर्व परराष्ट्र मन्त्री डाक्टर राजराज देउवामाथि नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान भइरहेको प्रहरी स्रोतले जनाएको छ।
उता प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले राष्ट्रिय तथा प्राथमिकता प्राप्त आयोजना निर्माण हुने ढिलासुस्ती अन्त्य गर्न पूर्वाधार निर्माण कम्पनीलाई सक्रिय बनाउँदै त्यसै मार्फत प्रत्यक्ष कार्यान्वयन गर्ने भएको छ। यो कम्पनी 2076 सालमा स्थापना भएको थियो, तर हाल सालै अहिलेसम्म खासै उल्लेखनीय काम गर्न सकेको छैन। यो कम्पनीले अहिलेसम्म के गर्यो, सोचे जस्तो काम किन गर्न सकेन र अब बालेन सरकारले के गर्दा यो कम्पनी चलायमान होला, यो स्टोरीमा हामी सबै चर्चा गरिरहेका छौँ। सबैभन्दा पहिला बालेन सरकारको बुधबार निर्माण कम्पनी सञ्चालनबारे गरेको निर्णय के हो त्यो हेर्नुपर्ने अवस्था रहेको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको पहिलो बैठकले पारित गरेको शासकीय सुधारका 100 कार्यसूचीको बुँदा नम्बर 49 घमा पूर्वाधार निर्माण कम्पनीलाई सक्रिय बनाउने व्यवस्था गरिएको छ। उक्त बुँदामा राष्ट्रिय तथा प्राथमिकता प्राप्त पूर्वाधार आयोजनाहरूमा देखिएको ढिलासुस्ती तोड्न सरकारी पूर्वाधार निर्माण कम्पनी मार्फत प्रत्यक्ष कार्यान्वयन गर्ने भनिएको छ। कम्पनीले 3 अवस्थामा रहेको आयोजना कार्यान्वयनमा जिम्मा लिनेछ। ठेक्का प्रक्रियामा बारम्बार असफल भएका, दुई पटकभन्दा बढी ठेक्का नलागेका र ठेक्का प्रक्रिया असफल भएका छन्। यो कम्पनीलाई सक्रिय बनाउन 30 दिनभित्र कानुन तर्जुमा गर्ने आवश्यक स्रोत साधन, जनशक्ति तथा उपकरणको व्यवस्थापन गरिने बुँदामा उल्लेख गरिएको छ। 2076 असार 25 देखि सञ्चालन हुँदै आएको यो कम्पनी छैठौँ वार्षिक साधारण सभा 2082 माघ 11 गते भएको थियो। कम्पनीमा 4 सदस्यीय सञ्चालक समिति छ। तिनमा अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सहरी विकास मन्त्रालय प्रतिनिधि रहेका छन्। कम्पनीको आफ्नो कार्यालय भवन छैन। काठमाडौँ महानगरपालिका 31 शान्तिनगर भाडाको कोठामा कम्पनीको कार्यालय सञ्चालन रहेको वेबसाइटमा उल्लेख गरिएको छ। यो कम्पनीका लागि सरकारले विगतको आवश्यक रकम छुट्याएको थिएन। कम्पनीको कोषमा करिब 1 अर्ब रुपैयाँ रहेको र त्यसैको ब्याजबाट प्रशासनिक खर्च धानिएको कर्मचारीले बताउँछन्। अहिले कम्पनीको 4-5 जना कर्मचारी कार्यरत छन्। प्रशासकीय प्रमुख अधिकृत भने नभएको जनाइएको छ।